हजारौं पीडितहरूको अरबौं रकम हिनामिना गरेर राज्य सत्ताको आडमा अहिलेसम्म कानूनको दायरामा नआएका सहकारी ठगहरूलाई अब भने जेएनजीको समर्थनमा बनेको सुशीला कार्कीको सरकारले नछाड्ने भएको छ। स्वयं प्रधानमन्त्री कार्कीले सहकारी पीडितहरूको समस्या समाधानका लागि पहल लिएकी छिन्। आजै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सहकारी मन्त्री अनिल सिन्हा, सचिव केदारनाथ शर्मा, प्रधानमन्त्री कार्यालयका सचिव राजकुमार श्रेष्ठ, संकटग्रस्त समस्या समाधान समितिका अध्यक्ष, सहकारी नियमन प्राधिकरणका पदाधिकारी, सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय महासंघका पदाधिकारीलाई राखेर प्रधानमन्त्री कार्कीले सिंहदरबारमा छलफल गरेकी हुन्। छलफलका क्रममा प्रधानमन्त्री कार्कीले सहकारी ठगी गरेर हिँड्नेलाई कुनै हालतमा छाड्न नहुने बताउँदै त्यसै अनुसार अघि बढ्न निर्देशन दिइन्। ठगेर खाएर हिँड्नेहरूलाई कुनै हालतमा छाड्न हुँदैन। यिनीहरू सुनका घडी लगाएर हिँड्छन्, महँगा गाडी चढेर हिँड्छन्, नक्कली डिभोर्स गराएर हिँड्छन्, उनीहरूलाई छाड्न मिल्दैन। बरु कानूनमा समस्या छ भने त्यो पनि संशोधन गरौं। प्रधानमन्त्री कार्कीले अगाडि भनिन्, जे गर्नुपर्छ गरौं, तर ठगेर हिँड्नेलाई नछाडौं, पीडितलाई रुँदै हिँड्नुपर्ने अवस्था अन्त्य गरौं। सहकारी ठगीमा परेकाहरूको घर जग्गा नै लिलाम गरेर भए पनि पीडितको बचत फिर्ता हुनुपर्ने उनको भनाइ थियो। अहिले नै गर्नुपर्छ, हामीले नै गर्नुपर्छ। यो सरकारको मुख्य काम नै चुनाव सम्पन्न गर्नु, भ्रष्टाचारमा कारवाही गर्नु र सहकारी समस्या समाधान गर्नु हो। यसैका लागि आएको हो। कार्कीले अगाडि भनिन्, हामीले नगरे कसले गर्ने? यही सरकारले गर्छ। पीडित चाहिँ सडकमा रोएर हिँड्ने अनि जो ठग हो त्यो चाहिँ सुखिलो मुखिलो भएर हिँड्ने, यस्तो हुनु हुँदैन। प्रधानमन्त्रीले अगाडि भनिन्, यो सभ्य समाजको परिचय होइन। उनीहरूको घर जग्गा लिलाम गरेर हुन्छ कि विदेशमा कोही छ भने पनि सम्पर्क गरेर अघि बढ्नुपर्छ। सरकार यसरी भ्रष्टाचार विरुद्ध अघि बढिरहँदा उता दलहरूले भने यसलाई प्रतिशोध भनिरहेका छन्। अन्तरिम सरकारले एक महिना पार गर्दै गर्दा पूर्व सभामुख कृष्णबहादुर महरासहित अख्तियारले पनि भ्रष्टाचारमा मुछिएकाहरूलाई धमाधम पक्राउ गर्न थालेको छ। आज प्रधानमन्त्रीका शब्दहरूको संकेत खोज्ने हो भने सहकारी ठगी प्रकरणमा मुछिएका कांग्रेसका उपसभापति धनराज गुरुङ, एमालेका नेता ऋषिकेश पोखरेल सहितका नेताहरू अनुसन्धानको दायरामा आउने सम्भावना छ। तर दलहरूले भने यसलाई सरकारले चुनाव भाड्ने अस्त्र बनाएको भन्दै आपत्ति जनाइरहेका छन्। आज मात्रै निर्वाचन आयोगमा छलफलका लागि पुगेको एमाले आफ्ना अध्यक्ष केपी शर्मा ओलीलाई स्थान बन्द अर्थात् काठमाडौँमै उपत्यका बाहिर जान प्रतिबन्ध जानै परेको अवस्थामा अनुमति लिनुपर्ने भन्दै सरकारले चालेको कदमले चुनाव भाडेको अर्थमा अपव्याख्या गरेको छ। एमालेका नेताहरूले यो सरकारले चुनाव नै नगराउने पनि दावी गरिरहेका छन्। सरकारले आफू चुनावका लागि दलहरूसँग प्रत्यक्ष वार्तामा नआई कहिले निर्वाचन आयोग त कहिले राष्ट्रपतिलाई अघि सारेको एमालेका नेताहरूको आरोप छ। यता माओवादी र कांग्रेसका नेताहरूले पनि सरकारले भ्रष्टाचार लगायतका मुद्दा लगाएर दलहरूमाथि प्रतिशोध नै साधेको बताएका छन्। यी दुवै दलले चुनावका लागि शान्ति सुव्यवस्था कायम गर्न सरकार चुकिरहेको र त्यस्तो अवस्थामा चुनाव हुन नसक्ने भनेका छन्। यता सरकारले तोकिएकै मिति अर्थात् फागुन 21 मै प्रतिनिधि सभाको चुनाव हुनेमा ढुक्क रहन सबैलाई अपील गरेको छ। यसबीच गृहमन्त्री ओमप्रकाश अर्यालले भने केही तत्त्वहरू निर्वाचन बिथोल्न सक्रिय भएको आरोप लगाएका छन्। जिल्ला समन्वय समिति भक्तपुरको कार्यालय अनुगमनको क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले निर्वाचनको माहौल बिगार्न लाग्नेहरूलाई सरकारले सम्झाइ बुझाइ गर्ने उल्लेख गरे। सम्झाउँदा नमानेमा सरकारले आफ्नो ढंगबाट काम गर्ने उनको भनाइ छ। वर्तमान सरकार स्वतन्त्र र निष्पक्ष ढंगबाट निर्वाचन गराउनको लागि बनेको उल्लेख गर्दै उनले तोकिएकै मितिमा सरकारले निर्वाचन गराउने दावी गरे। निर्वाचनको लागि सरकारले सरोकारवाला सबैलाई संवादमा आउन आह्वान गरेको समेत जिकिर गरे। राजनैतिक दलहरूले भने सरकारले आफूहरूलाई बेवास्ता गरेको आरोप लगाउने गरेका छन्। निर्वाचनको लागि सबै संवादमा आउन पर्यो, स्टेक होल्डरहरू संवादमा आउनु पर्यो, सरकारले संवादमा सहजीकरण गर्छ। राष्ट्रपतिज्यूले पनि संवाद सुरु गरिसक्नु भएको छ। हामीले हाम्रो तहबाट पनि संवादको लागि आह्वान गरिरहेका छौँ। यो स्थितिमा स्टेक होल्डर कसैले पनि परिस्थितिलाई भड्काउने काम गर्न भएन, उनले भने। उनले प्रहरी कर्मचारी लगायतको मनोबल उकास्ने काम पनि सरकारले गरिरहेको उल्लेख गरे।